अन्य पब्लिकलाई जुन नियम लाग्ने हो उहाँलाई पनि त्यही लाग्नुपर्ने हो, तर उहाँले के इन्ट्रेस्ट राख्नु भने म चाहिँ अलिकति एक्स्ट्रा मलाई छुट्टै हुनुपर्छ भन्ने इन्ट्रेस्ट राख्नुभयो उहाँले, त्यो भएर कुरा नमिलेको हो।
हो।
उहाँहरूलाई सूचना जारी गरेको थियो, उहाँले मान्नु भएन, हटाउनु भएन, त्यसकारण हामीले अहिले आफै भत्काउँदैछौँ।
कहीँ कतैबाट कलहरू आउने अथवा त्यस्तो पावरका खेलहरू केही भयो सर?
त्यस विषयमा नबोलौँ अहिले।
हुन्छ भयो।
अब त्यो नबोलौँ, म कर्मचारी हो होइन, सबै कुरा मैले बोल्न मिल्दैन, मेरो पनि एउटा क्राइटेरिया हुन्छ होइन।
हजुर
मैले यति भनेपछि सम्भवतः तपाईँहरूले बुझ्नुभयो होला।
जस मान्छेले चाहिँ नि भविष्यलाई केही गर्छु भन्छ भने उसलाई बाटो खुल्ला।
यो हुनै पर्ने थियो, भयो, राम्रै भयो।
बारम्बार हामीले भन्दाखेरि पनि नगरी भइसकेपछि यो जग्गा क्लियर गर्न आएको हामी।
हजुर
म त एउटा कोठावासी हुँ होइन, कोठावासी भए पनि किन अब यो देश त बनिँदैछ नि त, यो एकदम खुसी लागिरहेछ मलाई।
बालेन शाहले जुन निडरपन देखाउनु भएको छ त्यो निरन्तरता जाओस् होइन। तर जुन तरिकाले जस्तै अहिले यहाँनिर आएर जुन सर्वसाधारणलाई परे अनुसार पछि नेताहरूको पर्ने बेलामा बालेन शाहको खुट्टा नकामोस् होइन।
म मनोज कुमार भेटवाल, म मनोहरा जग्गा एकीकरण आयोजनाको कानुन अधिकृत। यो चाहिँ आयोजना क्षेत्र हो, यो मनोहरा जग्गा एकीकरण आयोजना क्षेत्र हो होइन।
हजुर।
यहाँ चाहिँ हामीले चाहिँ अहिले जुन ठाउँमा हामीले डोजर चलाइरहेको छौँ, जुन ठाउँमा उभिरहेको छौँ, त्यो चाहिँ यति ट्राभल्सको एरिया पर्यो। अब उहाँलाई चाहिँ हामीले आयोजनाको नीतिअनुसार जग्गा कट्टा गरेर उहाँको विकसित घडेरी हामीले उहाँलाई तयार गरिदिइसक्यौँ। उहाँलाई त्यो दिइसकेपछि उहाँले छोड्नुपर्ने जग्गा नछोडिदिएको कारणले गर्दाखेरि आज त्यो जग्गा क्लियर गर्न चाहिँ हामी आएको हो यहाँ।
ए भनेको कति वर्षदेखि छ सर यो यस्तो अवस्थामा यो चाहिँ?
यो करिब करिब 4 देखि 5 वर्ष भयो उहाँसँग हामीले चाहिँ छलफल गरेको, आइदिनुहोस् जग्गा बुझिदिनुहोस् तपाईँको ऊ अनुसार भन्नुभयो। बिचमा उहाँले आएर मलाई अलिकति रिप्लटिङ मन परेन भन्नुभयो। अनि ल कस्तो गर्ने त भन्दाखेरि उहाँकै भनाइअनुसार हामीले फेरि बोर्ड जग्गा व्यवस्थापन समितिमा लगेर चेन्ज गरिदिउँ।
अह अह
चेन्ज गरिसकेपछि पनि झन्डै झन्डै 1 वर्ष हुन लाग्यो, उहाँहरू आइदिनु भएन। नआइदिएपछि बारम्बार हामीले भन्दाखेरि पनि नगरी भइसकेपछि यो जग्गा क्लियर गर्न आएको हामी।
हजुर। भनेको योभन्दा अगाडि पनि काठमाडौँ महानगरपालिका मार्फत यसरी जानुभएको थियो कि पहिलोचोटि तपाईँहरू महानगरपालिका मार्फत यसरी जाँदै हुनुहुन्छ? यो के छ खासमा?
यो क्षेत्रमा चाहिँ हामी पहिलोपटक उ गरेको हो, यो आयोजना क्षेत्रमा चाहिँ यति ट्राभल्सको क्षेत्रमा चाहिँ हामी पहिलोपटक उ गरेको हो।
हजुर। अह अह
अन्य क्षेत्रमा त हामीले यस्ता अब्सट्याकलहरूलाई चाहिँ उ गर्दै आइरहेको पनि हो।
भनेको बुझ्दाखेरि चाहिँ यति ट्राभल्सले चाहिँ किन तपाईँहरूसँग चाहिँ समन्वय गर्न नखोज्नु भएको थियो? केही छ सर रिजन?
होइन, यस्तो हामीलाई चाहिँ नेपाल सरकारले एउटा कानुन एउटा नीति तोकेर पठाएको छ काम गर्नलाई होइन।
हजुर हजुर।
उहाँले चाहिँ त्यो नीतिभन्दा बाहिर गएर केही माग गर्नु हुन्थ्यो, त्यो कुरा हामी पुरा गर्न सक्दैनथ्यौँ। अन्य पब्लिकलाई जुन नियम लाग्ने हो उहाँलाई पनि त्यही लाग्नुपर्ने हो, तर उहाँले के इन्ट्रेस्ट राख्नु भने म चाहिँ अलिकति एक्स्ट्रा मलाई छुट्टै हुनुपर्छ भन्ने इन्ट्रेस्ट राख्नुभयो उहाँले, त्यो भएर कुरा नमिलेको हो।
हो। भनेको कहीँ कतैबाट कलहरू आउने अथवा त्यस्तो पावरका खेलहरू केही भयो सर?
त्यस विषयमा नबोलौँ अहिले।
हुन्छ भयो।
अब त्यो नबोलौँ, म कर्मचारी हो होइन, सबै कुरा मैले बोल्न मिल्दैन, मेरो पनि एउटा क्राइटेरिया हुन्छ होइन।
अह हजुर।
मैले यति भनेपछि सम्भवतः तपाईँहरूले बुझ्नुभयो होला।
भनेको एउटा ब्रान्डलाई चलाउँदाखेरिको त्यो एउटा दबाब त तपाईँले सिर्जना गर्नुभयो होला अथवा त्यो त
त्यो हिजोको दिनमा त्यो थियो होला, तर अब समय त्यो छैन। अब हेर्नु, सधैँ कानुनलाई टेकेर कानुनलाई मिचेर अगाडि बढ्छु भनेर पनि कहाँ हुँदो रहेछ र, कानुन त मान्नै पऱ्यो नि एक दिन त आएर।
भनेको अहिले काठमाडौँ महानगरपालिकाको जुन नेतृत्व छ त्यो नेतृत्वसँग काम गरिराख्नु भएको छ भनेको उहाँहरूसँग समन्वय सजिलै भएन सर?
मजा छ, काम गर्नु मजा छ, काम गर्नु मजा छ। कहाँ होइन, उहाँको साथ थिएन भने कहाँ हामी आज आउन सक्थ्यौँ र यहाँ।
साथ दिन तयार हुनुभयो नि उहाँहरू तपाईँहरूको प्रपोजल जाने बित्तिकै
अब निष्कर्ष उहाँहरू आउनुपर्छ, आफ्नो जग्गा बुझिदिनुपर्छ। अहिले भत्काएको ठाउँमा हामीले अन्य व्यक्तिहरूलाई जग्गा दिन्छौँ होइन, त्यही हो।
मिलान भनौँ न।
काठमाडौँ महानगरको जग्गा एकीकरण आयोजना अन्तर्गतको यो टाउन प्लानिङको जग्गा हो। पहिला मनोहरा जग्गा एकीकरणले सबैको जग्गालाई अधिकरण गर्छ। पहिला अधिकरण भइसकेपछि यसको डिपिआर सिस्टम अनुसार रिप्लटिङ गर्छ। अब रिप्लटिङमा कहाँ बाटो पर्छ, तपाईँको कहाँ कित्ता पर्छ, त्यसलाई मिलान गर्नको लागि यो मिचे गरे होइन, मिलान गर्न आयोजनाको नियम कानुन अनुसारको विधि अनुसारको मापदण्ड कायम गर्न उहाँहरूलाई सूचना जारी गरेको थियो, उहाँले मान्नु भएन, हटाउनु भएन, त्यसकारण हामीले अहिले आफै भत्काउँदैछौँ। त्यो उहाँको एउटा आयोजनाको एउटा सिस्टम हुन्छ, डिपिआर सिस्टम भन्छ तपाईँको होइन, त्यही सिस्टम अनुसार जग्गा मिलान हुन्छ कि एक अर्कोको अर्कोमा जान्छ, अर्कोमा पर्छ, त्यही सिस्टम अनुसार उहाँले छोड्नुपर्ने जग्गा नछोडेको भएर उहाँको अहिले भत्काइयो।
यहाँ सुन्दाखेरि अब जुन तरिकाले यो हुन त समथिङ अर्कै सरकारको त्यसमा मातहतमा पर्ने जग्गाहरू होइन, त्यो तरिकाले अहिले स्थानीयले ओगटेर बसेको अटेर गरेको भन्ने जुन तपाईँहरूसँग आएको छ, तर यहाँको स्थानीयको जुन अहिले भनेअनुसार हामीलाई खबरै आएको छैन भन्ने जस्तो कुरा आयो होइन।
हजुर। अह
बिचरा यदि खबर गर्दा भए खासै ठुलो कुरा एकदम ठुलो ठुलो बिल्डिङहरू त थिएन, जब टिनको भन्दा एकचोटि कच्याक्क हानेर छोडिदिएको भए भए पनि दुई चार दिनपछि आएर नटेरेको भए बरु तपाईँहरूले गर्नु भएन भन्नुहुन्थ्यो होला।
अह अह
तर अलिकति हुन त गर्न त गर्नु खोज्नु भयो बालेन सरले होइन। एकदम ठुलो मान्छेले मानवीय क्षति जुन बसेको एकदम अटर गरेको खाले उ त्यो होइन, ग्यारेज स्यारेजहरू थियो होइन।
अह
यसलाई गएर कुरा गर्दा हुन्थ्यो हुन चाहिँ, तर जे हुनु थियो भइहाल्यो होइन।
पक्कै पनि
जे होस् जे गर्दै हुनुहुन्छ राम्रै गर्दै हुनुहुन्छ। बालेन सर स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँलाई कसैको करग्रा खुट्टा तान्ने भन्ने नै हुँदैन, उहाँले खुट्टा कमाउँदै हुनुहुन्न होइन।
गर्नुहुन्छ।
उहाँ जे अगाडि बढ्नुहुन्छ। साहस चाहिँ अब भने यस्तै बालेनहरू जन्मिनुपर्छ सबै ठाउँमा, अनि बल्ल विकास होला होइन। अब बालेनले गरेको कामलाई चाहिँ राम्रै भन्नुपर्छ हामीले। जसले जे बोले पनि होइन, अहिले बालेन शाहले जुन निडरपन देखाउनु भएको छ त्यो निरन्तरता जाओस् होइन। तर जुन तरिकाले जस्तै अहिले यहाँनिर आएर जुन सर्वसाधारणलाई परे अनुसार पछि नेताहरूको पर्ने बेलामा बालेन शाहको खुट्टा नकामोस् होइन। जे गर्नु भएको छ, जे राइट हो त्यो गर्नुहोस्, किप it up.
मलाई एकदम ठिक लागिरहेको छ। तपाईँको अब यो अमृतको भाँडामा एक थोपा चाहिँ नि बिख हाल्यो भने बिखै बिख हुन्छ, बिखको भाँडा अमृत हाल्यो भने अमृत अमृत हुन्छ। जो बालेन सरले अमृत हालिदिनु खोजेको छ, कति पत्ने हो कति नपत्ने योभन्दा मलाई बढी आउँदैन। हेर्नु त्यो काम गर्दाखेरि तपाईँको चाहिँ सबैको चित्त बुझ्दैन, बिस्तारो बुझ्दै आउँछ। ठाडो खोलाहरूलाई पनि पानीले ख्याइ ख्याइ चाहिँ नि ओखली बनाएर ढुङ्गाहरूलाई काटेको छ, तर अहिले पानी ल्याएर यहाँ ट्याङ्कर हाल्यो भनेदेखि त्यो काट्दैन हेर्नु। त्यसमा बिस्तारो हुन्छ, आत्तिनु हुन्न, बिस्तारो बिस्तारो एकदम हुन्छ। म पनि बुढो भएको हैसियतले म के भन्छु भन्नुहुन्छ भनेदेखि मैले पनि अनुभव गरेको 50-60 कटेपछि माइले हिजो हरिबहादुर रामबहादुर श्यामबहादुर भनेको त्यो परेर आउँदैन, ब्रेक लाग्छ। उहाँहरूले अब विश्राम गर्ने बेला भएको छ, विश्राम गरेर युवाहरूलाई सम्पिनुपर्छ। पूर्व मेदी पश्चिम महाकालीसम्म नेपाली आमाकै छोराछोरी हुन्। अब त्यो इज्जतको मेरो काका बाउले के भन्नुहुन्थ्यो भने त्यो इज्जतको छोरो भने 24 घन्टा बाँचोस्, बेजती 100 वर्ष बाँचे नि काम छैन। त्यसो भन्नाले मलाई चाहिँ नि 24 घन्टा प्रधानमन्त्री दिए पनि भइगयो, सधैँ किन चाहियो? चित्त बुझ्दैन गर बाबु हो। ल मेरो भनाइ यति हो। हेर्नु, जस मान्छेले चाहिँ नि भविष्यलाई केही गर्छु भन्छ भने उसलाई बाटो खुल्ला, त्यही हो।
जनताले साथ दिनु पर्यो।
जनताले साथ दिनु पऱ्यो, बिस्तारै बिस्तारै आत्तिनु हुन्न, बिस्तारै हुँदै जान्छ।
त्यस्तै होला जग्गा र त अनि अब त्यस्तो गऱ्यो भने त हामी अब हामीलाई त त्यति थाहा हुँदैन होइन। अनि हामीलाई पनि अहिले पो थाहा भयो त, थाहै थिएन नि यस्तो छ यहाँ भन्ने कुरो त थाहै थिएन। हाम्रो नि छ क्या, घर त नजिकै हो र यस्तो छ भने थाहा थिएन क्या।
हजुर,
अहिले अनि हेर्दाखेरि छक्क पऱ्यौँ हामी पनि।
म त एउटा कोठावासी हुँ होइन, कोठावासी भए पनि किन अब यो देश त बनिँदैछ नि त, यो एकदम खुसी लागिरहेछ मलाई चाहिँ।
अझै अघि
अस्ति फागुनतिर चलाउनु पर्थ्यो क्या यो डोजर, अलिक ढिलो चलाउनु भयो किनभने अलिक सबैजनाको अलिक आँखा पनि खुल्थ्यो होला।
किन आमा फागुनमा चाहिँ
अब यतिखेर त अलिक अप्ठ्यारो भयो नि त मान्छे। बालेन सरको पालामा पनि किनभने हामी पनि कुदेको हो क्या, अलिअलि कुद्यौँ हामी पनि, तर जे होस् म कोठावासी भए पनि कुद्न चाहिँ कुदेको।
कुद्नुभयो? भोट हाल्न पाउनु भएन तर भोट चाहिँ माग्नुभयो।
भोट चाहिँ मागियो, भोट चाहिँ हाल्न पाइएन। अब विराटनगर जग्गामा थिएन होइन।
बालेनको काम ठिक छ नि आमा काठमाडौँमा?
एकदम ठिक छ, मलाई त एकदम खुसी लाग्यो होइन, मलाई त एकदम खुसी लाग्छ।
केही सुझाव छ उहाँलाई?
अझै बढ्दै जानुहोस्, धेरैजनाले तपाईँलाई साथ दिँदै जान्छन् भन्छु म त।
निकाल्ने त्यो धेरैचोटि भइसक्यो, निकाल्न गाडी हटाउनु पऱ्यो पहिले, यसो मिल्छ कि तपाईँ उहाँहरूलाई सघाइदेऊ, तपाईँ उहाँलाई सघाइदेऊ, सामान झिक्नु उहाँलाई सघाइदेऊ।
नवराज सर यो पनि जान्छ अहिले।
यो पनि जान्छ।